परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो।
उठ र त्यस ठूलो सहर निनवेमा जा, त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ।
तर योना उठे र परमप्रभुबाट भाग्न उल्टो दिशामा गए। तिनी तल योप्पा सहरमा गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेट्टाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठूलो बतास चलाउनुभयो। र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो।
मद्दत गर्नुहोस्, हे परमप्रभु, मद्दत गर्नुहोस्, हे परमप्रभु, हामीलाई मद्दत गर्नुहोस्।
अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर करायो,
उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ।
तब नाविकहरूले आपसमा भन्न लागे,
आऊ, यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ।
तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो।
हामीलाई भन, किन यो भयानक आँधी हामीमाथि आयो? तिम्रो नाम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ?
योनाले जवाफ दिए,
म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनुभयो।
यो सुनेपछि नाविकहरू डराए, किनभने अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो।
ओहो, तिमीले यो किन गर्यौ?
तिनीहरूले कराए। समुद्रका छालहरू झन झन प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे,
तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला?
योनाले भने,
मलाई समुद्रमा फ्याँकिदिनुहोस् र यो फेरि शान्त हुनेछ। मलाई थाहा छ, यो भयानक आँधी मेरो गल्ती हो।
तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन झन खराब हुँदै गयो। तब तिनीहरूले परमप्रभु योनाका परमेश्वरलाई पुकारे। तिनीहरूले बिन्ती गरे,
बिन्ती छ, हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारणले हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ।
तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए। र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे।
तर योनालाई निल्न परमप्रभुले एउटा ठूलो माछा जुटाउनुभयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। तब योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने,
मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। तब मैले भने, हे परमप्रभु, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो। समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेहेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबेँ। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो, तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जस जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन्, तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पूरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ।
तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो।
उठ र त्यस ठूलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु त्यो त्यहाँ घोषणा गर।
यस पटक योनाले परमप्रभुको वचन पालन गरे र निनवेमा गए। निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर भिडलाई चिच्याए,
सबैले सुन्नुहोस्, अबको 40 दिनमा निनवे नष्ट हुनेछ।
निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठूला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे,
कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ।
तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो।
अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे,
हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जाने मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ।
तर परमप्रभुले जवाफ दिनुभयो,
के रिस गर्न तेरो हक छ र?
तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र त्यसको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनुभयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनुभयो, यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने,
मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ।
तर परमेश्वरले योनालाई भन्नुभयो,
के लौकाको कारण रिसाउनु तेरो हक छ?
योनाले जवाफ दिए,
मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु।
तर परमप्रभुले भन्नुभयो,
तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्। एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनब्बे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ?